भर्खरै आफ्नो स्कुल जीवन पार गरेर अर्थात् एसईई दिएर बसेकी म एक मनले खुसी थिएँ अनि एक मनले दुखी पनि। खुसी यस अर्थमा थिएँ कि जाँच अनि त्यो दिनरात पढ्दा पढ्दा बोर भएर बसेकी म अब लगभग 3 महिनाको छुट्टी मिलेको थियो। अनि दुखी यसकारण थिएँ, म यो बिदामा के गर्ने? दिन बिताउने क्रममा कतै नराम्रो कुरामा फस्ने त होइन? केही दिनहरू पढाइको कारणले भेट्न नपाएका आफूभन्दा टाढा रहेका दिदी दाई आफन्तलाई भेटेर अनि तिनै आफन्तसँग घुमेर सकियो। धेरै घुम्ने अवसर मलाई कहाँ थियो र? अशक्त भएको कारणले बिदामा त्यस्तो केही सिक्न टाढा भएकाले न आफू जान सक्थेँ न परिवारलाई नै फुर्सद हुन्थ्यो। मलाई कम्प्युटरतिर चाह भएकाले घरमै जोडिदिनु भएको थियो। अरू बेला एक दिन बिदा भए कस्तो होला, बिदा भए यस्तो गर्थेँ उस्तो गर्थेँ भन्ने म बिदा धेरै भएर होला 1-2 घन्टा कम्प्युटरमा गेम खेलेपछि बोर लागेर आउँथ्यो अनि फेरि मोबाइलमा फेसबुक हेर्न थाल्थेँ। 12 सकेपछि मात्र घरमा वाइफाई जोड्ने भनेर मोबाइलमा मात्रै छिमेकीको घरबाट वाइफाई जोडिदिनु भएको थियो बुबाले। मान्छे त खासै राम्रो होइन, तर खै अस्ति दिदी दाईसँग सकेको राम्रो भएर घुम्न जाँदा खिचेको फोटोले होला मोबाइलमा 5-6 वटा ह्यान्डसम केटाको फ्रेन्ड रिक्वेस्ट आएको थियो। त्यसमध्ये एउटा केटाको मेसेज पनि यस प्रकारको थियो, हाई डियर, के छ खबर? मेरो मोबाइलमा रिक्वेस्ट गर्नेहरूलाई किन ठुलो पल्टिने भनेर धेरै जसो एक्सेप्ट गर्ने गर्छु। राम्रो बोले साथी हुम्ला, नबोले ब्लक गरौँला भन्ने मेरो सोच छ। मलाई फेरि 2 दिने जीवनमा आफ्नो नेपाल आमाको सन्तान मेरो आफ्नै मान्छे जस्तो लाग्छ। त्यसैले उसलाई पनि एक्सेप्ट गर्न मन लाग्यो, तर अचेलको जमानाको सबै मान्छे कहाँ राम्रो पाइन्छ र? कस्तो रहेछ भनी पहिले उसको प्रोफाइल हेरेँ। त्यहाँ मेरो घर नजिकैको दिदी पनि एड रहेछिन्, एउटै थरको। सो मैले उसको नाता पर्ने दाई भाइ कोही होला भनेर अनि आफूलाई पनि हेर्दा सोझो राम्रो लागेर एक्सेप्ट गरेँ र उसको मेसेजको रिप्लाई दिएँ, Hello, I'm fine, and you? ऊ त्यति बेला अफलाइन रहेछ। त्यसैले म त्यति लेखेर अरूसित बोल्ने अनि युट्युब हेर्ने र यस्तै यस्तै अरू कुराहरू गर्दै थिएँ। त्यो मान्छे को होला, चिनेर एड गरेको होला या के होला, यस्तै भन्दै मनमा अनेक कुरा खेलाउँदै दिन बित्यो। बेलुकाको खाना खाएर फेरि मोबाइल हेरेँ। मोबाइल हेर्न साथ उसको मेसेज टिङ्ग बज्यो। त्यतिखेर ऊ पनि अनलाइन नै रहेछ। मैले पठाएको मेसेजको रिप्लाई दिएर नि वेयर are you from भनेर मेसेज पठाएको रहेछ। मैले सिधै बोलेर चितवन हो भनेर भने अनि यही प्रश्न उसलाई पनि गरेँ। उसको घर झापा तर बसाइ चाहिँ काठमाडौँ रहेछ। अनि सामान्य चिनजान गर्दै काम गरेर यो सँगसँगै हाम्रो सामान्य चिनाजानी भयो। काम, उमेर, पढाइ दुवैबाट एकअर्कालाई सोधियो। सबै कुरा सोधे पछाडि एक्कासी तिम्रो बिएफ छ कि नै डियर भनेर सोध्यो उसले। उसले सोध्न लागेको कुरा थाहा थियो, तर मैले आफूलाई सोझी बनाउन छ 10-12 जना भनिदिएँ। त्यसको रिप्लाईमा आम्मामा त्यत्रो है, हुन त राम्री भएपछि त्यस्तै हो, के हार्नु, हाम्रो पो एउटा नै छैन भनेर भन्यो। मैले फेरि सोझी नै पल्टिएर ल कलेजसम्म पढ्दा एउटा पनि बेस्ट फ्रेन्ड छैन र, मैले त मेरो बेस्ट फ्रेन्ड भनेको। उसले फेरि भन्छ, खै मान्छे सोझी हो कि के हो कुन्नी, बुझ्नै सकिनँ। भन न, साँच्चै तिमी सिङ्गल हो कि होइन सानो? उसको कहिले डियर कहिले सानो जस्ता शब्दले मन त छोइसकेको थियो, किनकि आफूलाई पनि मन परेको थियो। त्यसैले फेरि उसलाई सताउन मैले बाङ्गो उत्तर दिन्छु, जुम्ल्याहा भएर जन्मिन मन थियो तर एक्लै जन्मिएँ हजुर। मेरो रिप्लाईले उसलाई रिस उठेछ क्या हो, ह्या मलाई ब्लक गरिदेऊ भाउ खाने केटी, यस्तै भनेर मेसेज गर्यो। मैले उसको कुरालाई वास्तै नगरी उसलाई रिसबाट बाहिर ल्याउन भन्छु, अनि के त, मैले सोझो नै त बोलेको छु नि, अनि भाउ खाने कुरा गर्दा जाबो गोलबेडाले त त्यत्रो भाउ खान्छ, म मान्छेले हल्का त खानै पर्यो नि, होइन र डियर? मैले यति भने पछाडि ऊ फेरि रिसाउँछ र भन्छ, ह्या अति भाउ खाने, म भने सोझो कुरा गर्छु, भन्ने भए भन, नत्र मै ब्लक गर्छु। खै किन किन यस्तो भन्दा कता कता डर लाग्यो अनि सिधै बोल्छु, I am single. अनि फेरि मै सोध्छु, किन यो सबै सोध्नु भएको मलाई? जवाफमा आउँछ, I want to be in relationship with you, will you be my partner? उसको मेसेजले मलाई एक मन खुसी बनाउँछ अनि एक मन दुखी। खुसी यसकारण थिएँ कि मलाई पनि कसैले प्रपोज गरेको थियो, अनि दुखी यसकारण थिएँ अशक्त भएको कुरा थाहा छैन, थाहा पाए के होला। त्यसैले उसलाई केही नभनी आफू चाहिँ यस्तै कुरा मनमा खेलाउँदै कति बेला निदाएछु थाहै भएन। खै बेलुका के के सोच्दै सुतेर होला अनेकौं सपना देख्न पुगेछु, कहिले राम्रो कहिले नराम्रो। मलाई अहिले पनि याद छ, बिहानीमा चाहिँ पहाडमाथि जाँदै गरेको सपनाले मलाई मस्त निन्द्रामा लगेको थियो। धेरै सपनामा सुती भनेर होला चराहरू पनि मलाई उठाउन सकेको चिरबिर चिरबिर गर्दै मलाई उठाइकन छाडे। त्यसैले सपना बीचमै टुटेर निन्द्रा खुल्यो। एकछिन त त्यो चरासँग रिस पनि यस्तो उठ्यो, रिस उठे पनि के नै गर्न सक्थेँ र म। अनि ओछ्यान मिलाएँ, फ्रेस भएर आएँ अनि मनमा नै 33 कोटी देवतासँग आजको दिन खुसी होस् भनेर मागेँ। यस्तो भन्ने मेरो बानी नै थियो, दिन शुभ भए पनि नभए पनि। त्यसपछि चिया खाँदै मोबाइल हेरेँ, उसको हिजोकै मेसेज थियो, ओए कता बिजी, किन केही नबोलेको? अनि आजकै मेसेजमा पनि गुड मर्निङ सानो भनेर आइसकेको रहेछ। धन्न मलाई मेसेज पठाएर खोइ सुतिरा हो कि अरू काममा बिजी थियो त्यो बेला अफ रहेछ। मैले उसको आजको मेसेजको रिप्लाई दिएँ, गुड मर्निङ। रिप्लाई दिँदै मनमा फेरि हिजो बेलुकाको कुरा सम्झेँ। के गर्ला मेरो अवस्था थाहा पाएर, उसलाई भन्नु कि नभन्नु, यस्तै सोच्दै बसेँ। फेरि मन पनि कस्तो छ, प्रश्न उठाउन साथ कहिले भन साँचो माया खेलठट्टा होइन, पछि थाहा पाए झन् बढी चोट हुन्छ, अरूलाई छलेको जस्तो हुन्छ भनेर भन्छ। फेरि कहिले चाहिँ नाइ नाइ नभन, पछि धेरै दिन भए पछाडि अशक्त भए पनि माया गर्छ भनेर भन्छ। यस्तै दोधार हुँदै खाना खाएँ। खाना खाने बित्तिकै कसले अरू कामतिर लाग्छ र, त्यो पनि बिदामा फेरि मोबाइल समाएँ। त्यो बेलासम्म उसको मेसेज आएको रहेनछ अनि युट्युब हेर्न थालेँ। त्यहाँ म जस्तै अपाङ्ग सुभद्रा पौडेलको कथा, श्रीमानले पहिले आफूलाई स्वीकार गरेको तर 3-4 वर्षपछि छोरा पाएपछि छोरालाई आफूसँग राखेर श्रीमतीलाई छोड्ने कुरा गरेको देख्दा मन अचानक दुखी भयो। अनि त्यही भिडियो हेरेर आफ्नो अवस्था अहिले नै भनिदिउँ जस्तो लाग्यो। फेरि अफ हुँदा के भन्ने भनेर बसेँ। एकैछिनमा उसको मेसेज आयो, के छ कान्छी, माम खायो? मनमा अघिको कुरा सम्झिँदै उसको रिप्लाई दिन्छु, सबै ठिक छ, मेरो भयो खाना, अनि हजुरको? उसले पनि खाएको जनाउँदै फेरि सोध्छ, के छ, किन केही नभनी सुतेको हिजो तिमी? मलाई के भनौँ के नभनौँ हुन्छ अनि फेरि भन्छु, वाइफाई काटियो त्यसैले सरी ल। ऊ भन्छ, अनि अहिले भन न त उसो भए, के तिमी मलाई बिएफ बनाउँछौ? म ठट्याउलो पाराले भन्छु, अहिले कसरी भन्नु हौ? अनि न हाम्रो भेट भएको छ न फोनमा कुरा नै भएको छ। माया भन्ने कुरामा मलाई जोक गर्न मन लाग्दैन। कति सजिलै भन्छ उसले, अहिले बिदा छ होइन, आऊ न त काठमाडौँ, घुमाउला अनि कुरा गरौँला, लाउ मेरो नम्बर। उसले आफ्नो नम्बर पनि त्यही मेसेजमा राखिदिन्छ। मेरो मन झनै असजिलो हुन्छ अनि भन्छु, कसरी आउने म? म त। अनि उसले भन्छ, किन? बाबालाई भन्ने नि साथीलाई भेट्छु घुमेर आउँछु भनेर। म उसलाई आफ्नो मनको कुरा भन्न खोज्दै भन्छु, अनि म त फेरि के? उसको कुरा यति सजिलो थियो उसलाई भन्न, तर मलाई असजिलो भएको थियो। जे पर्ला पर्ला भनेर भन्छु, कुरा अर्कै छ, म अपाङ्ग छु, आफै हिँड्न सक्दिनँ, सो कसरी आउने म?
उसले फेरि भन्छ, तिमी सोझी भनेको त एक नम्बरकी नाटकी रहेछौ, यस्तो राम्रो मान्छे अपाङ्ग रे? सायद मभन्दा राम्रो केटा होला बोयफ्रेन्ड, सो झुट बोलेको मसँग। भयो नबोल, बाई बाई झुट्टी केटी। ए बाबा, आफ्नो अवस्था भन्दा पनि पत्याउँदैन किन मान्छे? रिस उठ्छ मनमा र फेरि उसलाई प्रमाण दिलाउन आफ्नो दुई तीनवटा फोटो पठाउँदै भन्छु, कहीँ छ बिना सपोर्ट म उभिएको? यस्तो कुरा कसलाई रहर हुन्छ र झुट बोल्ने? अनि बल्ल पत्याएछ र भन्यो, सरी डियर, के भएर यस्तो भएको? रिप्लाईमा म आफ्नो कहानी भन्छु। कुरा सुनेपछि उसले भन्छ, don't worry, take care. लास्टको मेसेज पढेपछि मैले सोचेँ अब टाढा हुन्छु होला भनेर, तर खै ऊ उस्तै बोल्छ। कहिलेकाहीँ फोन पनि गरियो। दिन बित्दै थिए। उसको प्रपोज पनि अड्किएको थियो। मेरो एसईको नतिजा आइसकेको थियो। कलेज पढ्ने समय पनि आएको थियो। फेरि उसलाई आफूबाट केही दिन टाढा राखेँ, किनकि पढ्नको लागि आफू पनि तयार हुनु पर्यो नि। त्यसैले कहिले भर्ना कहिले के गर्दैमा मेरो दिन मोबाइलभन्दा बाहिर बितेको थियो। लगभग 5-6 दिन पछाडि फेरि फुर्सद नै मिलेको थियो मलाई। मोबाइल हेरेको त उसले मेसेज पठाएको रहेछ, मेरो अर्जेन्ट काम आयो सो म झापा जान पर्यो। एक महिनाको लागि त्यहाँ कुनै नेट छैन र फोन पनि राम्रोसँग टिप्दैन। गाउँतिर हो घर मेरो, सरी ल, काठमाडौँ आएपछि बोलौँला, टेक केयर। भन्छन् नि मायाले नजिकभन्दा टाढा हुँदा सताउँछ भनेर। त्यसैले मलाई पनि त्यस्तै भयो। झन् मनमा असहज भयो। किन गा होला, के काम होला भन्ने कुराले सतायो। कलेजमा पनि पहिले उसले बोलेका कुरा याद आउन थाल्यो मलाई। अनेक शङ्काले बास लियो, कतै मलाई फेक लभको नाटक त गरेको होइन भनेर। उसँग कुरा गर्ने एउटा पनि मौका मिल्थेन। कहिल्यै सङ्कल्प हुन सकेन। केटाले साँच्चै माया गरेको हो त? यदि गरे नि उसको परिवारले मलाई स्वीकार गर्ला त? फेरि आफू शारीरिक रूपमा अशक्त भएकाले होला जे गर्दा पनि यहाँ असहज तरिकाले काम गरेको छु। उसको घर कसरी गर्ने होला? अहिलेसम्म बुबाले नै पकाएको खाना खाएको छु। मनमा आँट आए पनि अहिलेसम्म पकाएको छैन। अनि अहिलेसम्म केटीले लाउने लुगा जस्तै सारी लेहेङ्गा लगा छैन। बिहे कसरी होला मेरो? बिहेपछि हुने सबै काम कसरी गरौँला? यस्तै खै के के हो के के कुराले धेरै मन खेल्ने बनायो। कहिले ईश्वरलाई गाली गर्थेँ किन अशक्त बनायो भनेर। यदि बिहे नभइकनै मैले जीवन कटाउनु छ भने मेरो मनमा यो माया प्रेमको आभास आउने किन बनायो? दिन यस्तै गर्दै बित्थ्यो। फेरि उसलाई सम्झिन्थेँ म, कहिले आउला, आयो भने अब उसको परीक्षा लिन्छु, मेरो लागि के के गर्न सक्छ भनेर। एक दिन उसले नै फोन गर्यो अनि सामान्य कुराकानी भयो, के छ के गर्दै हो यताउता मात्र। मौका यही हो, त्यहाँ त उसको बुबा आमा पनि छ भनेर भन्थ्यो। त्यसैले उसको परिवारलाई मेरो बारेमा भन न भन्दा किन भन्ने, अहिले भने मान्नुहुन्न के, पछि मनाउला भनेर उत्तर दियो। मन सोचे जस्तो खुसी हुन्न। म पहिले नै उसको मायाको विश्वास नगरेर धेरै कुराको शङ्का गरेर बोल्थेँ। सायद त्यसैले उसले भन्यो, मेरो मायाको विश्वास छैन है, टाढा छ भनेर त्यो बेला एकचोटि सोध्नु न मात्र भनेको हो, अब हजुरको इच्छा। यति भने पछाडि फेरि भने, कहिले आउने के काठमाडौँ? उसले एक हप्तापछि फर्किने भनेर कुरा गर्दै फोन राख्यो। दिन बिते अनि ऊ काठमाडौँ आइसकेछ। ऊ आएको 2 दिनपछि फेरि हाम्रो फेसबुकमा कुरा भयो। मैले के गर्छ है भन्दै उसको फेसबुक आइडी मागेँ अनि हेरेँ सबै मेसेज। उसको त्यो मायालु बोली त बानी नै रहेछ। बोल्ने जुन बोलीले मलाई प्रभाव पारेको थियो। दुःख लाग्यो तर केही भनिनँ। फेरि के गर्छ भनेर रिचार्ज कार्ड पनि मागेँ। कहिले 100 कहिले 200 दिनमै हालिदिन्थ्यो। यो देख्दा त माया नै साँचो हो जस्तो लाग्यो।
पढ्ने केटा अनि सानो जागिर छ भन्थ्यो, तर मेरो लागि पैसा खर्च गर्यो। पैसा दिएको बेलामा जिस्कन खोज्थ्यो। मलाई अप्ठ्यारो लाग्थ्यो, मन लाग्थेन, तर माया बढ्छ भनेर ऊ बोल्न खोज्थ्यो। म रिसाएर बोल्थिनँ, किनकि छोरी मान्छेले सीमा नाग्नु हुँदैन भनेर मलाई बच्चैदेखि आमाले सिकाउनु भएको थियो। त्यसैले म उसको पैसा फिर्ता गरिदिन्छु भनेर भन्थेँ। अर्को दिन सरी भन्दै फकाउन आउने गर्थ्यो। अनि मैले अझै परीक्षा लिने विचार गरेँ। म त चितवन छाडेर अन्त जान्न, म केही काम गर्न सक्दिनँ, हजुर एक मात्रै छोरा, कसरी हजुरको आमा बा हेर्ने भनेर भन्थेँ। उसले कति सजिलै भन्थ्यो, म चितवनमा नै घर बनाउला अनि बा आमा पनि आफ्नो केयर गर्न सकिहाल्नुहुन्छ नि, किन चिन्ता, म छु त, मेरो विश्वास गर न। यस्तो देख्दा मन त साह्रै छोएको थियो। ऊ बिना खुसी नहुने भइसकेको थिएँ। हाम्रो कुरा अनि माया घुम्दै फिर्दै प्रणय दिवस अर्थात् भ्यालेन्टाइन डेमा आयो। पहिलो दिन रोज डे थियो। मोबाइलबाट लभ you भन्दै गुलाबका फूल आदान प्रदान गरियो। दोस्रो दिन प्रपोज डेमा पनि फेरि सानो भावनाले प्रपोज गरेपछि मलाई यो प्रणय मौसमको कता कता साँच्चीकै विश्वास लाग्न थाल्यो। अब साँच्चै माया गरेर त यहाँसम्म आएको हो, उस्तै मायाले आएको, नत्र किन लागि पर्थ्यो? सायद उसले मभित्र केही पाएको होला नि, केही खास होला भन्ने लाग्यो। सायद उसले पनि मैले भने जस्तै गर्छ होला। अब पनि शङ्का गरेँ भने त मलाई यो मौसमले फेरि माया भन्ने शब्द नै मेरो जीवनबाट हटाइदेला भन्ने डर लागेर अरू मान्छेको माया नै नपाउला कि भनेर फेरि पहिलेको उसले भनेको कुरा सम्झाउँदै भन्छु। फेरि आफ्नो अपाङ्गताको बारेमा कुरा गरे पछाडि उसले बाचा कसम गर्यो। उसले बाचा गरे पछाडि मैले प्रपोज स्वीकार गरेँ। मलाई यो प्रणय मौसमको बढी विश्वास लाग्यो। मेरो प्रपोज त त्यही दिनमा थियो जब हामी मोबाइलबाट नै चिन्जान भएका थियौँ। तर आज चाहिँ उसलाई पनि थाहा भयो मैले प्रपोज स्वीकार गरेको कुरा। त्यसैले ऊ एकदमै खुसी भयो। अब मैले उसको हरेक कुरा सिरियस लिन थालेँ। झन् उसलाई परेका सानो दुःख पनि ठूलो परे जस्तो लाग्यो। नजिक भए सायद जसरी पनि भेट्न जान्थेँ। जस्तो भए पनि उसले भन्दा बढी माया मैले नै गर्न खोजेँ। उसले पहिला पनि खोजेको कुरा यही थियो कि म ऊ जस्तै बनौँ जुन पहिले मलाई गर्दै आएको थियो। म मान्छे पनि त्यस्तै छु, कसैलाई साँचो माया गर्दिनँ, गरे पछाडि आफैलाई बिर्सन्छु। त्यस्तै केही दिन रङ्गीन भए, तर मलाई लाग्यो माया गरे पनि आफू चाहिँ पढेर केही गर्नुपर्छ भनेर। त्यसैले आफ्नो मायाले भरिएको मन बाहिर निस्कियोस् भनी नियन्त्रण गर्थेँ। कहिलेकाहीँ नियन्त्रण गर्न पनि सक्थेँ अनि कहिलेकाहीँ उसको मायामा उडेर कता कता पुग्थेँ। यस्तै गरी दिन बिते मेरो। 11को अन्तिम परीक्षा आउन लाग्यो। त्यसैले पुरै खुसी भएर बस्न पनि पाइएन। फेरि परीक्षाको डर लाग्न थाल्यो। परीक्षा तयारीको लागि बिदा थियो, तर पढाइ बिर्सिन्छ कि भनेर कलेज चाहिँ मन लाग्नेले सिक्नको लागि कलेज जाँदा हुन्थ्यो। त्यसैले कहिलेकाहीँ कलेज जाने गर्थे पढ्नलाई, कहिले घरमा एक्लै बसेर पढ्थेँ। खै किन हो, 3-4 दिनदेखि ऊ फेसबुकमा आएको थिएन। कहिले म बिजी छु भन्दै टार्न खोज्थ्यो। मन फेरि उही उदासीनतामा पुगेर रोकिन्थ्यो। तिम्रो लागि जहिले पनि फ्री भन्ने मान्छे तर आजभोलि बदलिए जस्तो लाग्थ्यो। अनि सोच्थेँ अर्को मनले सायद बिजी नै होला, अनि समय कहाँ एकै नासको हुन्छ र। थत, मेरो शङ्का पनि। मन चञ्चल त हुन्थ्यो, त्यसैले उसलाई फोन र मेसेज गरिरहन्थेँ। उसले रिप्लाईमा कलेजमा छु, भरे गर्छु भनेर भन्यो। दिनभरि पढेर बिताएँ। बेलुका 4 कटिसक्दा पनि फोन आएन अनि फेरि मैले आफैले उसको मोबाइलमा कल गरेँ। उसको बहिनीले उठाएकी थिइन्। हेलो, को हो हजुर भन्दा मैले उत्तरमा विवेकको साथी प्रकृति, ऊ खोइ भनेर सोध्छु। अनि जवाफ आउँछ, दाइ त सुत्नु भएको छ हुनेवाला भाउजू। अचम्म लाग्छ। म त्यही अचम्म मानेर फेरि प्रश्न गर्छु, भाउजू कसरी? बहिनीले भन्छे, मलाई थाहा नभएको जस्तो नगर्नु न। एक दिन मेरो मोबाइलबाट दादाले आफ्नो आइडी खोल्नु भएको थियो, लगआउट गर्नै बिर्सनु भएको रहेछ, त्यही भएर थाहा पाएँ कि क्या। फेरि सबै कुरा दाइले नै भन्नुभएको थियो हजुरको बारेमा, त्यसैले हजुर नै हो भन्ने लाग्यो। बिहे गर्न मान्नु भएको छैन रे, 5-6 वर्षपछि बिहे गर्ने रे। नाइ के भाउजू, आउने वैशाखमा बिहे गरौँ न, के भएर? दुवैको यस्तो माया रहेछ, बिहेपछि पनि पढे हुन्छ नि, म पनि 11मै हो, सँगै जाउँला। यस्तो भन्दा सबै भनिसकेछ, तर म अशक्त छु भन्ने कुरा चाहिँ भनेको रहेनछ भन्ने थाहा भयो। नत्र अलि गाह्रो मान्थ्यो होला बहिनीले कुरा गर्न। उसको आइडी मसँग भएको हुँदा बिहे अनि अरू त्यस्तै कुरा भएको मेसेज हुनासाथ म डिलिट गरिदिइहाल्थेँ। उसको आइडीमा सामान्य कुरा मात्रै रहन्थे। म के भनौँ के भनौँ भयो। उसको कुरा सुन्दा रिस उठ्यो विवेकसँग, सबै भनेर मलाई केही नभनेको भनेर। कसरी कुरा मिलाउने अड लाग्यो। हाँसेँ बहिनीको कुरा सुनेर, किनकि रिसाम भने के रिसाम अनि बोल्ने शब्द पनि पाइन। अन्त्य कुरा मोड्न खोजेँ। कुन विषय हो हजुरले पढ्ने भन्दै एकछिन कुरा गरेँ र दाइ उठेपछि कल गर्न लगाउनु है भन्दै फोन काटेँ। मनमा आफूप्रति झनै जिम्मेवारी भएको जस्तो भयो, किनकि भाउजू भने थिइनँ कसैको पनि म। साँच्चै माया गरे जस्तो लाग्थ्यो। यस्तै के के सोच्दै बेलुकाको खाना खाएर मोबाइल हेर्छु त मोबाइलमा कहिले नसोचेको उसको मेसेज फेरि आउँछ। ओए, तैँले मेरो बहिनीसँग के भनिस्? मेरो अर्कै जिएफ छ, तँलाई त नाटक गरेको थिएँ, मेरो साँचो माया अर्कै छ, आइन्दा मलाई कल मेसेज नगर बुझिस्? म छाँगाबाट खसे जस्तै लाग्छ, पत्याउन गाह्रो हुन्छ, त्यसैले फेरि फोनमा नै मेसेज गर्छु। ओए, के भनेको यो? मैले भन्दा पनि तिमीले नै भनेको रहेछौ तिम्रो बहिनीलाई। बहिनीले एक्कासी मलाई भाउजू भन्दा एकछिन के रहेछ कुरा भनेर बुझ्न खोजेको हो। आखिर सबैलाई थाहा हुने कुरा हो, अरू केही छैन भने प्लिज बुझ मलाई। अनि नाटक गरेको भए अहिलेसम्म किन सानो हुँदै मेरो पछि लागेको? अनि अस्ति भर्खरको त्यो प्रणय दिवसको दिन यो प्रेमी मौसमको विश्वास गर न भनेर किन प्रपोज गरेको? उही फोनमा मेसेजको रिप्लाई आउँछ। पहिला त माया लाग्थ्यो, तर सोच्दै आएँ त कमजोर रहेछस्, मिठो बोले फस्ने रहेछस्, त्यसैले मलाई एउटा उपन्यास लेख्न थियो यही प्रेमको बारेमा, त्यही भएर यत्रो नाटक गरेको, सरी फर एभ्रिथिङ। उसको पहिलेको माया विश्वास लाग्थेन, अहिले यो कुरा भन्दा आजको कुरा पत्याउन मन मानेन। अनि फोनमै कुरा गर्न खोज्छु तर फोन काटिन्छ। मेसेज गर्छु, रिप्लाई आउँदैन। रिप्लाई नआए पनि मेसेज गर्दै रिस पोख्छु। अरू कोही नपाएर मै दुखीको भावनासँग किन खेल्न पर्यो तिमीलाई? मैले तिमीलाई कर पनि त गरेको थिइनँ। सक्थेँ तिमीलाई झुट बोलेर आजको जसरी चोट दिन, तर तिमीलाई साँचो माया गर्छु अनि आफूभन्दा धेरै माया गर्छु सानो। मैले तिमीलाई अब त बिर्सन सक्दिनँ। थाहा छ मेरो पर्सि कम्प्युटरको प्र्याक्टिकल एक्जाम छ, प्लिज यो सबै कुरा झुट हो भनिदेऊ न मुटु। रिप्लाईमा मेसेज आउँछ, अब सम्हाल आफूलाई, तेरो भुल भयो। मेरो 3 वर्षदेखिको लभ छ, साँच्चीकै माया गरेकाले त म उसलाई पात्र बनाउन सकिनँ। जाँच राम्रोसँग दे, भविष्य राम्रोसँग बना, मभन्दा कैयौँ राम्रो केटा पाउँछेस्, मलाई पाउने आश नगर, म सुतेँ अब, गुड नाइट। भनिन्छ नि, निदाएको मान्छेलाई उठाउन सकिएला तर निदाएको नाटक गर्नेलाई केही उपाय लाउन सकिन। हो, त्यस्तै लाग्यो, आखिर सबै नाटक त रहेछ। यति भनेपछि के भनेर फकाउनु, केही भनेन। सधैँ उसको कल्पनामा निदाउने म आजको रात मलाई यति असहज लाग्छ ओछ्यानमा। पल्टिएको त हुन्छु, सधैँ फुलको ओछ्यान लाग्ने त्यो ओछ्यान काँडा लाग्छ। पढाइ पनि वास्ता लाग्दैन, कतै गएर मरम झैँ लाग्छ। आँखामा आँसुले सीमा नाग्छ। आखिर यो प्रणय दिवस भनेर गहिरोसँग स्वीकार गरे, तर के विश्वास भयो त प्रणय दिवसको? जुन दिवस भन्न नसक्ने मायाको लागि बनाइएको थियो, विश्वास नलाग्नेको लागि बनाइएको थियो।
तर मेरो खोइ आज यही दिन देख्नलाई होला भनेर यतिन्जेल कुरेँ। उसलाई भन्दा यो दिवसलाई बढी विश्वास गर्दा के भयो त परिणाम? त्यो फूल, त्यो बाचा अनि त्यो दिनको अरू कुरा सबै एउटा नाटक रहेछ। अब त यो पनि सामान्य भयो मेरो लागि सधैँ जस्तै। यस्तै रुँदै के के कुरा सोच्दै सुत्दा पनि कतिखेर निदाए पत्तै भएन। भन्नेलाई फुलको माला, सुन्नेलाई सुनको माला, यो कथा वैकुण्ठ जाला, यो कथा सबैमा साँचो नहोला। र जसले यो कथा सेयर गर्ला उसले आफूले चाहेको कुरा छिट्टै पाउला। यस्तो कसैको जीवनमा पनि नपरोस्। कसैलाई माया गरिन्छ भने साँचो माया गरौँ, तर कसैलाई झुटो आश्वासन दिएर प्रेममा फसाएर नराखौँ। अनि जो जो सिङ्गल हुनुहुन्छ तपाईँ पिर नगर्नुहोस्, किनकि तपाईँलाई माया गर्न त हामी छौँ नि। जसको जोडी हुनुहुन्छ उहाँलाई पनि माया, र जो सिङ्गल हुनुहुन्छ उहाँहरूलाई चाहिँ एकदमै विशेष ह्याप्पी भ्यालेन्टाइन्स डे हाम्रो तर्फबाट अनि धेरै धेरै माया।